नमस्कार, पोखरा स्पोर्ट्स.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। म केशव पाठक, मसँग यति बेला हुनुहुन्छ यो पोखरामा यही 14 गतेबाट सुरु हुन गइरहेको अन्तर्राष्ट्रिय स्तरको ड्रागन बोट रेस, जसको तयारी नेपालको एउटा टिम कोचमा रहनुभएको निमबहादुर मगर, यहाँलाई स्वागत छ।
नमस्कार।
निमजी, तयारी कस्तो चलिरहेछ भनिदिनुहोस् न।
तयारी लगभग अन्तिम अवस्थामा हामीले चाहिँ 75-80% तयारी चाहिँ सिद्धाइसकेका छौँ। टेक्निकल पार्टहरूको चाहिँ अरू अलिअलि पार्टहरूको पनि त्यस्तै लगभग टेक्निकल र सबैले गरेर हाम्रो चाहिँ 80-75% चाहिँ सकेको छ। भोलिसम्म चाहिँ भोलि बेलुका अथवा पर्सि बिहान चाहिँ हामीले सबै सम्पूर्ण तयारी चाहिँ सकाउँछौँ।
अहिले ठ्याक्कै भन्नुपर्दा नेपालको टिमबाट कति टिम सहभागी छन् र तिनीहरूको यो अहिलेको दोस्रो संस्करणसम्म आइपुग्दा यसको पर्फर्मेन्स चाहिँ कस्तो छ?
यस्तो छ, पहिला चाहिँ यो हाम्रो dragon boat competition, international dragon boat competition यो सेकेन्डचोटि हो। पहिलोचोटि हामीले विदेशी 4 टिम र नेपाली 4 टिम चाहिँ खेलाएको थियो र यसपालि चाहिँ हामीले चाहिँ 9वटा विदेशी टिम, सिङ्गापुर, चाइना, चाइना ताइपे लगायत र नेपालको चाहिँ 11 टिम, 11 टिममा चाहिँ प्रत्येक प्रदेशको चाहिँ एकवटा टिम र त्यस पछाडि विभागीय टिम आर्मीको र एउटा चाहिँ जसले चाहिँ पहिला यहाँ गेम जित्यो, जो चाहिँ चाइना गएर गेम जितेर आयो, त्यो टिमलाई चाहिँ हामीले नेपाल टिम भनेर बनाएको छ एउटा टिम। हामीसँग चाहिँ अहिले 11वटा टिम छ। 11 टिममा जे होस् पहिलाको भन्दा हामीले धेरै राम्रो गरेका छौँ ट्रेनिङहरू, हामीले लामो समय पनि ट्रेनिङ गर्न पाइयो, अनुभव पनि भइयो। तर अब चाहिँ उताको नेसनहरू कस्तो कस्तो टिम आउँछ भनेर अहिलेसम्म म यही हुन्छ भन्न सकिँदैन, किनभने उहाँहरू यहाँ ट्रेनिङ गर्न आइपुग्नु भएको छैन। यदि उहाँहरू आएर ट्रेनिङ गरेर अलिकति उहाँहरूको चाहिँ देखिसकेपछि हामी यो अवस्थामा छ भन्ने चाहिँ म भन्छु।
निम मगर भन्ने बित्तिकै एउटा ऱ्याफ्टिङको वाटर स्पोर्ट्समा चाहिँ एउटा स्थापित नाम पनि हो र पोखराको फेवाताल यो चाहिँ विशेष गरी पर्यटन क्षेत्रको लागि उत्तिकै महत्त्वपूर्ण पनि छ र यस प्रकारको प्रतियोगिताले यो पर्यटन क्षेत्रलाई अझै माथि उठाउन चाहिँ कस्तो भूमिका खेलेको छ र तपाईँ आफै एउटा वाटर स्पोर्ट्सको एउटा विज्ञ पनि भएको कारणले यो प्रतियोगितामा दोस्रो पटक यहाँ सहभागी भइरहँदा आफूले आफूलाई कस्तो पाउनु भएको छ?
होइन, योमा त अब मैले त योमा म खुसी भन्दा नि मलाई जहाँसम्म लाग्छ होल 3 करोड नेपाली नै खुसी छ भन्न चाहन्छु म। किनभने यो चाहिँ पहिलो भर्खर यो दोस्रो वर्षको गेम हो। किनभने यो चाहिँ अहिले यो ड्रागन बोट चाहिँ फ्लाइट वाटरमा, व्हाइट वाटरमा भएन, फ्लाइट वाटरमा भएन, अहिले south Asian game, Asian game, Olympic गेमहरूमा चाहिँ यो धेरै पहिला अगाडिबाट चाहिँ यो सुरु भएको गेमहरू हो। तर नेपालको चाहिँ किनभने हामीले यो चाहिँ किनभने यो डुङ्गा सामान ल्याउनु एकदम गाह्रो छ। यो डुङ्गा चाहिँ ड्रागन बोट चाहिँ मैले चाहिँ सपनामा नेपालमा चाहिँ ड्रागन बोट खेल्न पाइन्छ र खेलाउन पाइन्छ, इभेन्ट गर्न पाइन्छ भने मैले सोचे पनि थिएन। योमा चाहिँ म बेसरी खुसी छु। तर सम्पूर्ण यो जलयात्रा व्यवसायिकसँग चाहिँ आबद्ध सङ्घ संस्थाहरू र व्यावसायिक मित्र साथीहरू सम्पूर्ण नै मैले कुरा गर्दा चाहिँ बेसरी खुसी नै छ। योमा यो गौरवको कुरा हो, यो देशकै हो, 3 करोड नेपालीकै हो। र अहिले गण्डकी प्रदेशमा भइराखे पनि हामीले अब नेसनल गेमहरू हामीले रारामा पनि गर्ने भन्ने चाहिँ कुरा हो र हामी रारासम्म नै पुग्छौँ, रारा तालमा नै नेसनल गेम गर्छौँ। किनभने मैले चाहिँ रारामा चाहिँ नेसनल गेम गर्न लागेको, गर्नुपर्छ भन्ने एउटा आवाज उठाउँदाखेरि चाहिँ जस्तो रारा एकदम हाई अल्टिट्युडमा छ, जस्तो हामी गएर चाहिँ विदेश गेम खेल्न जानुभन्दा पहिला हामी रारामा गएर एउटा नेसनल गेम गराउने, त्यहाँ गएर चाहिँ राम्रोसँग चाहिँ विदेश जानुभन्दा पहिला चाहिँ इन्टरनेसनल गेमहरूभन्दा पहिला त्यहाँ गएर ट्रेनिङ गर्नु पाइयो भने हामीलाई एकदम बेनिफिट राम्रो हुन्छ भनेर चाहिँ रारामा नै हामी नेसनल गेम गर्दैछौँ।
जस्तो तपाईँहरू चिनमा पनि सहभागी हुनुभयो, त्यहाँ पनि नेपालीले एउटा साख, तपाईँहरूले फर्स्ट सेकेन्ड थर्डकै पुरस्कार सबै जितेर पनि आउनुभयो र अब चाहिँ तपाईँहरूको यो दोस्रो संस्करणको एकदम भव्य तयारी चाहिँ मैले देखिरहेको छु यहाँ भइरहेको छ। समग्र पोखरेली दर्शकहरू यो हाम्रो एउटा परम्परा, चिनिया परम्परागत खेल अहिले यो पोखराको फेवातालमा यसरी दौडिरहँदा तपाईँका साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, योमा त साथीभाइहरूले जस्तो यो गण्डकी प्रदेशकै नेपालकै यो टुरिज्मको लागि चाहिँ शिर उठाउने काम भइरहेको छ ड्रागन बोटले चाहिँ। जस्तो अहिले गएर यो चाहिँ अफ सिजन पनि हो, अब टुरिज्म कम होइन, अनि यतिखेर चाहिँ जस्तो dragon boat international dragon boat competition चाहिँ सुरु गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ सम्पूर्ण पर्यटन व्यवसाय नै उत्साहजनक छन्। योमा चाहिँ सम्पूर्ण साथीहरूले यस्तो इभेन्ट गर्नुपर्छ र हामी पनि तपाईँलाई कुनै दिन साथ सहयोग चाहियो भने आउनुहोस्, हामीसँग सहयोग माग्नुहोस्, हामी तयारी छौँ भनेर सम्पूर्ण पर्यटन व्यवसायिकहरूले चाहिँ हामीलाई हौसला दिएको र सहयोग गरिरहेको छ। त्योमा चाहिँ म सम्पूर्ण पर्यटन व्यवसायीहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
जस्तै यो अहिले यो प्रतियोगिता चलिरहँदा तपाईँलाई यो पुरस्कार राशिको विषयमा पनि तपाईँलाई थाहा होला कति छ यसको पुरस्कार राशि र खेलाडीहरू चाहिँ यो 16-16 जना एउटा टिममा हुन्छन्, उनीहरू सन्तुष्ट हुने अवस्था छ कि छैन?
होइन, यस्तो छ, तपाईँको प्राइस त राम्रो छ, किनभने यो बेसरी राम्रो प्राइसै भन्छु मैले त, किनभने हामी दुईटा विधामा गेम खेल्दैछ, एउटा 500 मिटरको र एउटा 200 मिटरको। सबै 20वटै टिमले चाहिँ 200 मिटर पनि खेल्छ, 500 मिटर पनि खेल्न पाइन्छ। त्योमा चाहिँ 500 मिटरको फर्स्ट विनरले चाहिँ $5,000 हो, $5,000। 200 मिटरको विनरले पनि $5,000 हो। सेकेन्ड प्राइज चाहिँ $2,000, $2,000 हो। कमसेकम त्यहाँ प्राइस चाहिँ 25-30 लाख त प्राइसै छ। र यदि त्यो जित्न नसक्ने टिमहरूले उहाँहरूलाई चाहिँ एउटा यो आयोजक टिमले चाहिँ सान्त्वनाको पनि व्यवस्थापन गरेको छ। अब त्यहाँ चाहिँ हाम्रो जहाँसम्म लाग्छ हाम्रो चाहिँ तिनवटा गेममा 6वटा टिमले चाहिँ प्राइज जित्छ, 14वटा टिम चाहिँ हामी चाहिँ खाली हात फर्किनु नपर्ने गरेर आयोजक टिमले चाहिँ एकदम राम्रो $500 चाहिँ सान्त्वना प्राइज भनेर उहाँहरूलाई चाहिँ 65-65 हजार नेपाली र $500 चाहिँ उहाँहरूले पैसा त पक्कै डलर, अहिले डलरमै मैले डलरमा देखाएको थिएँ, डलर भयो भने विदेशी नै भएर डलरमा भने होला, प्राइज चाहिँ नेपाली नै पाउँछ। 65,000 सान्त्वना प्राइज नै दिने चाहिँ व्यवस्थापना गरेको छ। यो चाहिँ यो ड्रागन बोटको चाहिँ यो जल खेलकुदको लागि भयङ्कर राम्रो गरिदिनु भएको, म उहाँहरूलाई आयोजक टिम सम्पूर्णलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
तपाईँको जुन यहाँ मेहनत मैले देखिरहेको छु नि, तपाईँ अब पर्सनली व्यक्तिगत रूपमा तपाईँ यहाँ आएर चाहिँ एउटा टिम कोच, नेपाली टिमको हेड कोच भइरहँदा र यहाँको यो तयारीको व्यवस्थापन तपाईँले गरिरहँदा कतिको सहज महसुस गर्नुभएको छ र तपाईँले आफूले व्यक्तिगत रूपमा चाहिँ तपाईँलाई चाहिँ आयोजक टिमले चाहिँ कतिको सहयोग पुऱ्याएको छ?
होइन, अब आयोजक टिमहरू चाहिँ टेक्निकलको पाटोमा चाहिँ आयोजक टिमहरूले टेक्निकल हेर्न चाहिँ उहाँहरूले बाहिर बाहिर अरू काममा चाहिँ अरू ठाउँमा चाहिँ उहाँहरूले गर्नु भएको छ होइन। यहाँ चाहिँ जस्तो उहाँहरूले चाहिँ मलाई चाहिँ नेपाल राफ्टिङ एन्ड कनो सङ्घ भन्ने हाम्रो चाहिँ खेलकुद परिषदभित्रको एउटा संस्था छ, उहाँ आबद्ध चाहिँ हामीले यहाँ काम गर्न पठाएको हो। उहाँहरूले चाहिँ किनभने ड्रागन बोट एसोसिएसनले चाहिँ उहाँहरूलाई चिठी काटेर र तपाईँहरूको टेक्निकल टिम चाहिँ पठाइदिनु भने हामी 12-15जना चाहिँ टेक्निकल टिमको नामै लेखेर टेक्निकल यहाँ पठाएको छ। सम्पूर्ण टेक्निकल टिमहरू यहीँ छ। अलिकति काम गरेर त बाधा अर्चन त भइहाल्छ होइन। अब यहाँ अलिकति अब सुरु यहाँबाट गर्ने, यसरी यो चेन्ज गरिदिनुहोस् होइन, किनभने फेरि यहाँ अलिकति समस्या भएको चाहिँ के भने डुङ्गासँग हो होइन। डुङ्गा पनि उहाँहरूले व्यवसाय नै गर्नु पर्यो। जस्तो पहिला हामीले बर्खामा जहाँ चाहिँ कोर्स बनाएको थियो त्यतिखेर डुङ्गा व्यवसाय चल्थेन, उहाँहरूलाई ठिकै थियो। अहिले त ठ्याक्कै हामी न्यु इयरमा भएको हुनाले चाहिँ जस्तो हल्लनचोक घाटमा चाहिँ उहाँहरूलाई अलिकति असुविधा छ, तर आइन्दा पछि हामी फेरि बसेर चाहिँ हामी मिटिङ गरेर ल यतिसम्म चाहिँ यसरी चलाउने सहमति गरेर चाहिँ हामीले त्यहाँ चाहिँ खुला गरेको छौँ। उहाँहरूलाई नि किन उहाँहरूको व्यापार पनि हामी चाहिँ व्यापार विरोधी होइन, उहाँहरूलाई पनि मिलेर हामीले चाहिँ मिलेर नै बसेर टेबल टक गरेर यहाँबाट यसरी चलाउने तपाईँले, किनभने हामीले चाहिँ डाइरेक्ट त्यहाँ चाहिँ अहिले हामीले पोहोरको भन्दा यसरी फिनिसिङ लाइन सारेको छ, किनभने त्यो बाध्य लगाएर सार्नुपर्ने भयो, व्यवसायिक नै चल्नु पऱ्यो। त्यतिखेर बेसरी राम्रो व्यवसाय चल्ने भनेको त्यतिखेर हो बिचरा उहाँहरूको होइन। त्यही हो, सानोतिनो कुरा त कमी कमजोरी नै हुन्छ, तर अहिलेसम्म चाहिँ सानो हेर्दाखेरि चाहिँ ठिक छ। हामी चाहिँ पूर्व तयारीमा अन्तिम अन्तिम अवस्थामा भएको हुनाले हामीले पूर्व तयारी सकिसकेका छौँ। अब भोलि, आज बेलुका अथवा भोलि बिहानसम्म चाहिँ हामीले सम्पूर्ण चाहिँ पूर्व तयारी चाहिँ सकाउँछौँ।
धन्यवाद यहाँलाई यो कुराकानीका लागि।
हस्, धन्यवाद।
यतिखेर मसँग कुराकानीमा जोडिनु भएको छ नेपाल ड्रागन बोट गण्डकी प्रदेशका महासचिव रविन्द्र राज पौडेल, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब 14 गतेबाट तपाईँहरूको यो अन्तर्राष्ट्रिय स्तरको ड्रागन बोट रेस हुँदैछ, यसको तयारी के के भइरहेछ?
यो चाइनामा चीनबाट एउटा प्राचीन सभ्यतालाई जोडिएर नेपालमा पनि गत वर्षबाट अन्तर्राष्ट्रिय ड्रागन बोट प्रतियोगिता सुरु भएको थियो र त्यसको दोस्रो संस्करण अन्तर्राष्ट्रिय ड्रागन बोट प्रतियोगिता यो वर्ष पनि पोखरा महानगरपालिका, त्यस्तै गरेर ड्रागन बोट एसोसिएसन र अनि नेपाल टुरिज्म बोर्ड र यो नेपाल स्थित चिनिया राजदूतावासको आयोजनामा सञ्चालन हुन गइरहेको छ। यसको तयारी तीव्र रूपमा अगाडि बढिरहेको छ। हाम्रो अब अन्तिम चरणमा खेलाडीहरू यहाँ आएर प्रशिक्षण लिइरहनु भएको छ। देशभरिबाट टोटल 8वटा टिम नेपालबाट सहभागी हुँदैछन्। त्यस्तै गरेर 11वटा टिमहरू नेपालको हुनेछ भने त्यस्तै गरेर चाइनाबाट 8वटा टिम यहाँ आउँदैछ र सिङ्गापुरको एउटा गरेर टोटल 20 टिम यसमा सहभागिता हुँदैछन्।
अब यो तयारी चलिरहँदा अब केही दिनपछि सुरु हुँदैछ। विशेष गरी यो चिनको परम्परागत खेल पनि हो र यहाँ आकर्षण चाहिँ विशेष गरी चिनकै हुने गर्छ, चिनिया खेलाडीकै हुने गर्छ।
हजुर।
तर पनि नेपाली खेलाडीहरूले चाहिँ पछिल्लो क्रममा चाहिँ चिनमा गएर होस् या स्वदेशमै पनि यो पदक जितेको र पुरस्कार जितेको इतिहास पनि छ। अब यो पालिको तयारी चाहिँ अब नेपाली टिम, नेपालकै 11वटा टिम चाहिँ यहाँ सहभागी हुँदैछन्। नेपाली टिमको तयारी चाहिँ कस्तो छ?
पक्कै पनि केशवजी, के छ भन्दा अघिल्लो वर्ष हाम्रो टिम, नेपालको टिम चाहिँ अलिकति कमजोर थियो अन्तर्राष्ट्रिय रूपमा चाहिँ। तथापि हामीले जो प्रशिक्षण दिलाउन सक्यौँ उहाँहरूले ज्ञान र सिप हासिल गर्न सक्नुभयो। फलस्वरूप हामी अघिल्लो वर्ष गत अघि 8-10 महिनाको अगाडि हामी चाइना गएका थियौँ नेपाली खेलाडीहरू लिएर। त्यहाँ हामीले चारवटा टिममा चारवटै विधामा चारवटैमा प्रथम भएर सफलता हासिल गरिसकेका छौँ। त्यसले पनि के पुष्टि गर्छ भन्दा नेपाली खेलाडीहरू अति नै सक्षम छन् र अहिलेको यो खेलमा पनि उच्चतम प्रतिफलका साथ अगाडि आउनेछन् र पक्कै पनि स्थान ओगट्नेछन् भन्ने मैले अपेक्षा लिएको छु। र पछाडि देख्न सक्नुहुन्छ खेलाडीहरूले यो फेवातालमा प्रशिक्षण गरिरहेका छन् र त्यसको फलस्वरूप हामीले अहिलेको यो अवार्डलाई, यानि कि यो अन्तर्राष्ट्रिय जुन ड्रागन बोट प्रतियोगिताको जुन अवार्ड छ त्यसलाई चाहिँ, उपाधिलाई चाहिँ हामीले नै, नेपालले नै समेट्नेछ भन्ने मैले आशा लिएको छु।
अब यहाँ एउटा पर्यटनसँग पनि, पर्यटन क्षेत्रसँग पनि सम्बन्धित व्यक्तित्व हुनुहुन्छ र पोखराको फेवाताल विशेष गरी यो पर्यटकको आकर्षण केन्द्र पनि हो।
हजुर,
अब यो वाटर स्पोर्ट्समा एउटा चिनको एउटा खेलकुदको गन्तव्य पनि बन्न सुरु भएको छ।
पक्कै पनि हो।
अब यसले चाहिँ पर्यटन क्षेत्रलाई चाहिँ कस्तो खालको प्रभाव गरेको छ र तपाईँ आफू यहाँ अब यो पर्यटन क्षेत्रसँग सम्बन्धित भएको नाताले तपाईँले यो कार्यक्रमहरूलाई चाहिँ कसरी हेर्नु भएको छ?
हजुर, पक्कै पनि केशवजी, किन भन्दा जति सक्दा हामीले यस्ता क्रियाकलापहरू गर्न सक्यो नेपालको पर्यटनलाई उकास्नको लागि महत्त्वपूर्ण योगदान खेल्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र जुन यो खेलले गर्दाखेरि यहाँ दर्शकहरू मात्र नभएर खेलाडीहरू विभिन्न देशबाट यहाँ पाल्नु हुँदैछ, चाइनाबाट मात्र नभएर अरू देशहरूबाट पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसले गर्दाखेरि नेपालको पर्यटन विकासमा टेवा पुग्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र आउँदा दिनहरूमा हामीले गर्नुपर्ने, हाम्रो तर्फबाट गर्नुपर्ने क्रियाकलापहरू धेरै नै छन्। तथापि पक्कै पनि यस्ता महत्त्वपूर्ण गेमहरूले गर्दाखेरि नेपालको पर्यटनलाई अगाडि बढाउन सफल हुनेछ भन्ने विश्वास लिएको छु।
अब 14 गते यहाँहरूको उद्घाटनको तयारी पनि हुँदैछ र यो पार्कमा तपाईँहरूले एउटा ठुलो एउटा स्टेज पनि तयार गर्नुभएको छ र यहाँबाट गेम हेर्न अवलोकन गर्नको लागि ठाउँ ठाउँमा तपाईँहरूले यस्ता खालका तयारीहरू पनि गरिराख्नु भएको छ। अब 14 गते समस्त पोखरेलीहरूलाई चाहिँ यो खेल हेर्न आउनको लागि सङ्घको तर्फबाट महासचिवको हैसियतले के भन्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि म ड्रागन बोट एसोसिएसन भनेर भर्खर दर्ता पनि भइसकेको छ गण्डकी प्रदेशमा, प्रदेश खेलकुद परिषदमा दर्ता भइसकेको अवस्थामा अब त्यो संस्थाको म महासचिवको नाताले सम्पूर्ण दर्शकहरूलाई यो खेल हेर्न आइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएको छु र यो तपाईँको यही मिडिया मार्फत मैले उहाँहरूलाई हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु र यो खेल, यो प्रतियोगितालाई सफल बनाउनको लागि आग्रह पनि गर्न चाहन्छु।
धन्यवाद यो समयको लागि।
धन्यवाद।